गाइस, यो सेकेन्ड दिनको हाम्रो लोकल भाले बिचरा, अब यसलाई हामीले खान्छौँ गाइस। भिडियो बनाउने चाहिँ मेरो आमा हो फेरि। भिडियो थाहा छैन कस्तो आएछ, नाक आएछ कि मुख आएछ कि खुट्टा आएछ कि थाहा छैन। ल अब हामी चाहिँ काट्छौँ।
मुख चाहिँ आएको छैन, खुट्टा ना खुट्टा।
मुख आएन।
अँ।
के अरे, के को नाम भन्छ यार यसलाई, के चित्ता रुद्राक्ष जस्तो के के चित्ता रे। गाई चाहिँ हाम्रो घरतिर चाहिँ अझैसम्म पनि जाँतो छ यहाँ।
के?
जता पनि भूत लाउने त तिमी हुँदो रहेछ नि। हेलो गाइज, हामी चाहिँ आज घाँस काट्न जाँदैछौँ, आमा छोरी आसी डोको। गाइज, हाम्रो चाहिँ स्टार्ट भइसक्यो घाँस काट्ने, आमाले काट्दै हुनुहुन्छ, अब म पनि काट्छु। अनि यो टन्न भरी लाने हो, अनि अर्को नाम्लोमा भारी हालेर, होइन आमा?
अँ, पनि लानुपर्छ।
हेर्नु मेरो आमा कति बुढी हुनुहुन्छ।
के गर्नु, बुढी मान्छेले घाँस काटेको छ है।
काट्नु पर्ने, के गर्नु, जति छोराछोरी भए पनि
त्यही त।
यस्तै छ गाइज जिन्दगी। ल अब यो घाँस म काट्छु।
अस्ति त्यो सबै मरेको थियो।
अहिले चाहिँ पानी परेर हरियाली भएको छ गाइज हाम्रो मकैहरू पनि, बोट बिरुवाहरू, डाँडा काँडा हाम्रो चाहिँ यही हो, डाँडा पाखा यस्तै छ। आमाले काटिसक्नु लाग्नुभयो, अब म पनि काट्छु है। त्यो यस्तो गर्नु एकचोटि यहाँनिर देखाउनु ल, यस्तो गर्नु, म यहाँ हेर्नु न, यहाँ म देखिन्छ देखिन्न है, यता चाहिँ नछुनु, यता मात्र समाउनु ल।
ल ल ल ल।
अलि अलि पर मलाई देखाएको छैन होला, देख गाइज, म चाहिँ घाँस काट्दैछु कि, घाँस काट्नु खुर्केर आयो जोबान हुर्केर होइन।
बिहा। अँ।
ल हामी चाहिँ घाँस काट्छौँ अब। ल पानी पनि पर्न लागिसक्यो गाइज, घाँस पनि काट्न जानेको छु मैले। भिडियो बनाउने चाहिँ मेरो आमा हो फेरि। भिडियो थाहा छैन कस्तो आएछ, नाक आएछ कि मुख आएछ कि खुट्टा आएछ कि थाहा छैन। ल अब हामी चाहिँ काट्छौँ।
मुख चाहिँ आएको छैन, खुट्टा ना खुट्टा।
मुख आएन, अलि यस्तो गर्नु न।
अँ।
अँ आएन, अँ अहिले मुख आएन अरे गाइस।
अँ, अहिले आएँ।
अब फेरि मेरो मुख देखाउनु पऱ्यो यता, देख्यो अहिले। ल हामी चाहिँ यो घाँस काट्ने हो।
ए, यसो ढल्काउनु पर्ने त मुख देखाउँला अब।
अँ त्यो बिचमा हेर्नुपर्छ अनि।
अँ।
ल यो साँप त हुँदैन नि हाम्रो घरतिर त आमा।
हुँदैन।
गाई घाँस ल यसरी हाल्ने हो गाई छ। अब फाइनली हाम्रो चाहिँ भारी पुग्यो। ल आमाको पनि पुग्यो, मेरो पनि पुग्यो।
भारी बोकेर हिँड्ने त
एक डोको घाँस काटेँ मैले नि। यो त सबै यस्तो चिल्लै पारेर काटेँ गाइस। घाँस काट्न त धेरै जाँगरिलो छु म। आमाले एक भारी स्याउला। ल गाइस, अब हामी चाहिँ घर गयौँ।
त्यही भारी नै जस्तो हेर्नु त्यही।
कति वर्षपछि घाँस काट्यो?
हेर त पसिना, घाँस त आवेर काट्छु है।
आमाले जाँतो दिने भनेर भिडियो गर्न आयो त के लाग्छ र?
ए
आमा जाँतो पिन्ने दाल पिनेको है।
गाई चाहिँ हाम्रो घरतिर चाहिँ अझैसम्म पनि जाँतो छ यहाँ। यो चाहिँ दालको लागि हो, दाल पिनेको। यो स्वाद मिठो, स्वाद के भन्छ, बेलमा पिने भन्दैन, जाँतोमा पिने मिठो हुन्छ नि त स्वाद।
यही पिनु पऱ्यो कस्तो पारो है।
अँ
फेटक्क पार्छ।
जाँतो घुवाइ घुवाइ घुवाइ। जाँतो त गाउँघरमा कतिवटा जाँतो होला है, समाउने मात्र।
देखिहाल्छ नि।
यहाँ आउनु,
खोइ बिग्रियो।
यहाँ हातले छोपे अनि यता समाउने हो क्या, यता समाउँदा क्यामेरा छ कि यहाँ समाउनु यस्तो।
ल
अब म त्यहाँनिर यो जाँतो पनि देख्नु पऱ्यो, अनि म पनि देख्नु पऱ्यो है।
ल।
ए कता पो हो
मेरो कुखुरा पनि आएको घरको जाँतो सघाउनुलाई।
यता होइन आमा घुमाउने।
अँ अँ।
गाइज म नि जाँतो पिन्छु, देखाएको छु मलाई यता अलिक अलिक पर यस्तो गर्नु त, म यहाँ पनि देखाएको छ
देखाएको देखाएको छ, देखाएको छ। देखाएको छ, देखाएको छ, देखाएको छ।
देखाएको देखाएको देखाएको।
गाइज। जाँतो पिन्न नि जानेको छु मैले। यही म त फेरि चलाउँदा चलाउँदा हाल्नै जान्दिनँ। जाँतो त हल्का रहेछ नि।
हल्का छ नि, गर्नु भयो त कहाँ पिन्नु सक्नु लु पिन।
हो, यस्तो डल्लो बनाउनुपर्छ अलिकति लतक्क पाक्यो भने हुन्छ। गाइस, मलाई यो चलाउँदा चलाउँदा चाहिँ हाल्न जान्दिनँ, म चाहिँ रोक्दै हाल्छु, तर पिन्न चाहिँ जानेको छ मैले। यता
दिएछ है, दिएछ। लु पिन।
सबै देखाएको छ यता हो, जाँतो हो, त्यहाँभित्र चाहिँ देख्नु पऱ्यो।
दिएछ। दिएछ। जाँतो पनि छ, जाँतो घुमाइरहेको छ हातले।
ल गाइस, क्यामेराम्यान चाहिँ मेरो आमा हो। गर्मी भयो।
लु पिन।
यो चाहिँ बोडी होइन आमा, बोडीको दालको लागि पिनेको हामीले। यो चाहिँ अलिकति लिएर पनि जाने हो काठमाडौँ।
लाने पनि लैजाऊ है दाल सकेर।
पसिना आयो गाइस।
पसिना आयो नि त, गर्मी भयो है जाँतो पिन्दा। ए ला ला।
हेलो गाइज, म चाहिँ आज मैले भ्लग स्टार्ट गरेको छु, किनभने उहाँलाई चाहिँ ससुरालीमा अलिक लाज लाग्छ नि भ्लग स्टार्ट गर्नलाई, त्यही भएर मैले गरेको छु है। अहिले चाहिँ बिहान चाहिँ बनाउन भ्याएन, यताउता गर्दाखेरि अहिले पनि घाँस काटेर आएको आमासँग। अनि चट्ट घरबारीतिर यसो के छ हेर्न आउँदैछु म। हाम्रो चाहिँ यो डाँडा पाखा है, तर रमाइलो छ। तर अहिले चाहिँ घाम लागेको छैन। दिउँसो त यति घाम छ कि, यति घाम छ कि गर्मी न गर्मी, त्यही भएर 2-3 बजीसम्म सुत्यो है, 10-11 बजीदेखि, अनि भिडियो बनाउन पाइएन। त्यही भएर अब चाहिँ म यस्तो बारीतिर के छ हजुरहरूलाई देखाउँछु है। हाम्रो करेसा बारी भनौँ या के भनौँ। अब हेर्नु न, हाम्रो पनि रोपेर छ यो के अरे, के को नाम भन्छ यार यसलाई, के चित्ता रुद्राक्ष जस्तो के के चित्ता रे। अहिले सबको खेती यही रहेछ क्या, सबै लगाएको छ, हाम्रो घरमा पनि लगाएको भाउजूहरूले। अनिखेर हाम्रो चाहिँ यहाँनिर ट्याक्क यो फलिरहेछ गाइज। यो चाहिँ के को के भन्दाखेरि हजुरहरूले भन्नु होला यो के को रुख रहेछ भनेर। यो मैले पनि यहाँ यस्तो भुइँ भुइँमा फलेको क्या, तर धेरै त छैन, पातलो पातलो चाहिँ मजाले फलेर छ। पोहोर सालभन्दा अहिले अलिक फलेर रहेछ, खाने बेला त भएको छैन यो, तर मलाई चाहिँ एकदम मनपर्छ यो फल चाहिँ। टेस्ट चाहिँ केही हुन्न, तर खाइरहनेलाई चाहिँ राम्रो हुने रहेछ। आँप हेर्नु न, आँप आमामा कत्रो कत्रो, यो छिप्पिया छैन गाई चाहिँ अझै। ल आँप खाने भए आउनुहोस् है सिन्धुली, यति फलेको छ, यति फलेको छ। यो फेरि एकदम मिठो हो। यो के कमिला आथा टोक्यो हौ, के ऊ रहेछ कि रातो कमिला। उफ, आँप हेर्नु न, आँप छिप्पेको छैन तर अमिलै छ यो आँप। पाक्ने बेला अलिक भएको छैन अरे, त्यही भएर चट्ट लगाएर पछि खानुपर्छ। अब हामी त एक दुई दिनमा गइहाल्छौँ, खान पाइँदैन, पछि आउने मान्छे भएपछि आमाले पठाइदिनुहुन्छ, त्यही भएर काठमाडौँमै खाइन्छ होइन। यो गाइज यता गाउँतिर आयो भने टाइम त यत्तिकै जान्छ। टाइम अब एकछिन के गरेर खानासाना आमा बुवा मात्र हुनुहुन्छ नि त, यसो खानासाना पकाउने सही गऱ्यो, अनि बाख्रा छ, अनि बाख्रालाई यसो अलिअलि घाँस काटो, अनि त्यत्तिकै टाइम जान्छ। तर हाम्रो ऐसाल चाहिँ यो मकै चाहिँ रहेनछ, सब किराले खाएर गाइज यस्तो छ हेर्नु न। असार साउन असार आज अन्तिम भइसक्यो, के अरे असार अन्तिम भइसक्यो होइन, तर पानी सानी केही आएको छैन। मकै चाहिँ यस्तो छ, मकै चाहिँ खासै राम्रो छैन, सब किरा लाएर छ। यो चाहिँ यो गाइज हाम्रो चाहिँ यो ठाउँको नाम, हाम्रो आमा घर चाहिँ सिन्धुली जिल्ला भन्ज्याङ डाँडा हो हाम्रो गाउँ चाहिँ। यहाँ चाहिँ डाँडा छ है, डाँडा वरिपरि डाँडै डाँडा, तर राष्ट्रिय रमाइलो लाग्छ आफ्नो जन्म ठाउँ जन्म थलो होइन, हुर्केको बढेको ठाउँ हो नि त। अनि त्यही भएर एकदम रमाइलो लाग्छ। अनि 2-4 दिन बस्यो भने त्यत्तिकै दिन त छिट्टै गइहाल्छ भने के गर्नु गाइस, यस्तै हो। अझै हामी एक दुई दिन त बस्छौँ अझै। हाम्रो नजारा हेर्नु यति राम्रो रमाइलो छ गाउँ।
छ हेर्नु न, यस्तो जस्ता मिट्टीको माटोको घर हुन्छ गाउँघरतिर, उकालो ओह्रालो, तर रमाइलो हुन्छ हौ, टाइमका थाहै हुँदैन यहाँ त। गाइस यो सेकेन्ड दिनको हाम्रो लोकल भाले बिचरा, अब यसलाई हामीले खान्छौँ गाइस। हिजो अस्ति सेतो खाइएको थियो, आज रातोको पालो, लास्ट दिन आज।
रक्सी थाप चाहिँ फ्यालिदिने हो। ओइ बुढी।
रक्सी फालिदिन्छ, रक्सी कति नै आउँछ र, छोडिदिनु, छिट्टो छिनाइदिनु ऊ त्यो त। रक्सी थाप्ने कि नै अरे?
थापा मिठो हुन्छ नि।
ल्याउनु त बोर्डको। कहाँ यहीँ काट्छु? अलि यता
काट्नु चाहिँ हो नि बारीमा।
त्यहाँ लगेर काट्नु कतै।
खोज्नु। अब नाइ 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 भन्यो। यो के हो ना? करा सुनेर लगे साथीलाई भन्न लाग्यो।
के?
जता पनि भूत ल्याउने त तिमी हुँदो रहेछ नि। हँ? अँ यता हेर, खतरा समुद्र छ है भालेको कोइला।
अब काठमाडौँ गएर भाले खोइक्याउने काम गर्नुपर्छ क्या हो।
अब लोकल त होइन होला, ब्रोइलर चाहिँ पाउँछ होला होइन?